ल हामी चाहिँ अब सिरान डाँडा जाँदैछु है।
हेलो गाइज,
उका के अरे सुरुजोडी आएको न ठाउँ थाहा हुने यार।
केही
तपाईँहरूलाई मैले ठाउँको नामहरू चाहिँ बुझाउन सकिनँ, चाहिँ भने यहाँ भिडियोमा देखाइदिन्छु।
न बाटो चिन्नु होइन।
यसो सबैजनाले हेरिदिनु होला।
सो
यहाँ चाहिँ होइन यो यसलाई यो मानेमा चाहिँ होइन आफूले जे मागिन्छ त्यही पाइन्छ अरे, त्यही भनेको थियो, सुनेको थिएँ मैले।
अगाडि हाम्रो दाईहरू मागेर गइसक्नु भएको छ।
हो ल,
अब एकछिनमा चाहिँ हाम्रो पालो आउँछ।
यो चाहिँ मामाको छोरा होइन, यो चाहिँ डन हो सिरान डाँडातिर चाहिँ यो। तर यो चाहिँ कुकुरे कुकुरे। यो चाहिँ कुन होटल हो मलाई पनि थाहा छैन है। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ हेर्न सक्नुहुन्छ हिमाल। घरमा भए बाटो चाहिँ त्यस्तो हुन्थेन। जोस् मलाई एकदम बाटो चाहिँ एकदम दामी लाग्यो, दामी। के भन्न चाहनुहुन्छ?
गाडी भित्र जानुपर्छ होला।
ल च्याङ्स सम्धि र म चाहिँ एकदमै रमाइलो हुँदैछ। सम्धि सिरान डाँडामा कस्तो लागिरहेछ ल भन्ने त यहाँ
बबाल रमाइलो लाग्यो, लाज जाडो भयो कि मैले यार, जाडो भइरहेको मलाई त।
यार हो। तर जाडो चाहिँ एकदम जाडो छ है।
बबाल छ कि केटा ठाउँ चाहिँ।
मेरो कान चाहिँ होइन अघि आउने बेलामा चाहिँ गोर्खामा हुँदा चाहिँ एकदम तातो भएर गर्मी पनि भएको थियो।
त्यही भएर मैले यहाँ एउटा केटी पटाएर ऊ अघि नै ऊ सब दिइसकेँ।
अनि म चाहिँ होइन यहाँ आइपुग्दा चाहिँ जे होस् एकदमै चिसो, झन् जति माथि आयो डाँडा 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 यार कस्तो अचम्म रहेछ कि ठाउँ त यार। ल हेर्नु सक्नुहुन्छ है बवाल हिमाल।
बबाल छ गाइजहरू, घुम्न आउनु होला, ठाउँ बबाल छ।
तपाईँहरूले यस्तो हिमाल चाहिँ कहिल्यै नछोड्नुहोस् जिन्दगीमा, मरिलानु के छ है, दुई दिनको जिन्दगीमा घुम्न आउनुहोस्। ल यहाँ चाहिँ यत्तिकै बन्द रहेछ आज चाहिँ, किन हो त्यो चाहिँ थाहा। हिमालको नाम चाहिँ के हो मलाई पनि थाहा चाहिँ छैन है। जोस् दुईजना एउटा बाइकमा थियो है, बाइक चाहिँ तल छोडेर हामी चाहिँ माथितिर चौतारतिर आएको हो है। के गर्ने अब तपाईँलाई यस्तो ठाउँहरू देखाइदिन्छु सर। ल कृपया जताभावी फोहोर नगरिदिनु होला, यो पालना गर्नु पऱ्यो है। यहाँ आउने जतिले चाहिँ पालना गरेन भने जङ्गे मामाले कारबाही गर्छ फेरि। ओ धनु दाइ के भन्न चाहनुहुन्छ?
चिल।
झिल, हामी चाहिँ हिलमा जाँदैछ होइन।
Chill, we are now starting hill.
ओहो यो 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 बिरुवाको बिरुवा के भन्छ यो के हो यो बोटको नाम? सल्लाह।
उति सल्लाहहरू होला।
ए ल तपाईँलाई नि
सल्लाह नगर्नुहोस् है धेरै हल्ला।
ल हाम्रो यो चाहिँ सोम भेना।
भारा।
हामी अहिले कता जाँदैछु रे?
हामी अझ सिरान डाँडा
ल सिरान डाँडा। अहिले चाहिँ हामी सिरान डाँडा, त्यहाँ सिरानी नै सिरानी होला पक्कै पनि है। हामी चाहिँ अब हेर्नलाई जाँदैछु है, फर्स्ट टाइम हो म चाहिँ।
छ होला, अब हामी हेर्नु जानुपर्छ, अहिले चेक गर्नु जानुपर्छ।
त्यस एउटा दाजु चाहिँ एउटा चाहिँ अगाडि अगाडि गइसक्यो है। यता पनि पानी चाहिँ त्यस हाम्रोतिर नि यस्तो हुनु पऱ्यो कि यस्तो। ल है पानी।
पानी कस्तो तल मुनि छ नि।
ए सिरान डाँडाको पानी त आमामा बबाल।
वाउ, ल
ल हो एकदम चिसो
दामी यार।
पानी र नानी
रहेछ।
वाउ वाउ,
ठिक छ।
ए बबाल धनु दाइ ल हेर्नु त।
ल मुख धोउन त।
ओए बबाल, ओए बबाल। ल सन्दीप पनि हात धौ त। ओ हो हो ल
कति तातो हो?
आमामा ल खाना। जस यहाँ चाहिँ ठाउँ चाहिँ एकदमै फ्रेस हुने ठाउँ रहेछ है। ल हेर्नुहोस् अनि जानुहोस्। यसरी यसरी चाहिँ खाएर यसरी बोतलहरू खाएर जताभावी नफाल्नुहोस् है। अब यहाँ पनि यत्रो रहेछ हेर्नुहोस्, यस्तो खाएर जहाँ पाए त्यही नफाल्नुहोस्, डस्टबिनमा हाल्नुहोस् खाएपछि है। ओहो हिमाल त वाह पुरै वाह। तिमीलाई देखेर हिमालय हाँसेको मुनालो नाचेको हो, त्यो गीत याद आउँछ यार।
बबाल देखिन्छ, बबाल।
कस्तो छ सम्धि?
एउटा कविता भनिदिउ नि त।
ल, हिमालभरि लाली गुराँस जमिनभरि तोरी, कुन चाहिँ आमाले जन्मी होला यति राम्री छोरी। वा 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 वा। है, यो ठाउँ चाहिँ एकदमै
कविता है गाइजहरू। अब हाम्रो पछाडि सम्झेको पछाडि ओ भयो
गुम्बा पनि आइपुग्यो हामी चाहिँ।
गाइजहरू।
सर
फाइनली गाइज
ओहो, पैसा सम्झे, पैसा पैसा बाह्र भइहाल्छ।
पैसा
ल सम्झे, पैसा कति रहेछ?
1000, 2000, 3000, 4000।
ल है, म के भन्नु एउटा कुरा कि म के भन्छु भने होइन, यो म यो यहाँ राखेर होइन पैसा चाहिँ अब यतिकै कुहिनुभन्दा अब चाहिँ
हो भन न। ल गाइज, मैले चाहिँ पैसा कति लु 1 2 3 4 5 5 5000 जति मैले लिएर आएँ है।
जङ्गे मामाले अब तल खाजा खान लान्छु है। ल कति रहेछ सम्झे? ल कति 50 रुपियाँ रहेछ है टोटल।
मैले यहाँ हालेको है गाइज। अब फेरि घुम्नुपर्छ
ल अब चाहिँ के गर्ने? ल अरूले यहाँ राखेको रहेछ, हामीले चाहिँ टिपेर लगिदियो।
फेरि
आहा आमामा, यो चाहिँ भच्चेक हेर्न सक्नु पानीले हाल्न लाग्यो हामीलाई चाहिँ। ल अजिरकोट डाँडा, यो ठाउँ चाहिँ अलिकति भाइरल छ है।
डाँडामा गाइज। अब देखिनेछ सबैजनाले
जे होस्
यहाँ गाइज। अब होइन
यो ठाउँ चाहिँ मैले चाहिँ टिकटकमा मात्रै देखेको थिएँ होइन।
सबै उता लाली
ल आज चाहिँ फाइनल्ली जङ्गे मामाको पनि इच्छा पुरा हुँदैछ। यहाँ गेटभित्र छिर्दैछु है म।
गयो लाली भित्र छिर्दै सम्झिरहेछ यतिखेर
ल ओहो, यतिखेर त हाम्रो सोल्टिनीहरू टिकटक बनाउँदै रहेछ हौ।
रहेछ हौ, देखिने त सबैजना होइन। अब यहाँ
ए लाली गुराँस भन्ने यही हो। वा
त्यो चाहिँ केटा किन नाचेको।
रमाइलो रहेछ त हौ ठाउँ त।
ल यता चाहिँ पुरा
हाम्रो चाहिँ सोल्टिनीहरू नाचेको पनि सानो एउटा भिडियो निकाल्दैछु। सानो चाहिँ
गाइज। यतिखेर हाम्रो सोल्टी चाहिँ लाली गुराँसको बोटमा चढ्न लागेको छ है, हेर्नु होला गाइस। त्योभन्दा पुगिसक्यो हाम्रो सम्धि राजा यतिखेर लाली गुराँस टिप्न।
डाँडाको टक्क अलिअलि लाली गुराँसहरू रहेछ। ल यो चाहिँ यो यसरी चाहिँ किन राख्या अलिकति मलाई पनि थाहा भएन सम्झे है। यसको जानकारी कसैलाई थाहा छ भने जङ्गे मामालाई यसो भन्नु है, यो यसरी किन राख्या त्यो चाहिँ मलाई थाहा भएन। यता नि रहेछ है, यता नि बबाल रहेछ। त्यो चाहिँ कि त्यो लब्बरहरूले राखेको कि सम्झे है, मलाई त्यो चाहिँ थाहा छैन। यसो यसो देखाइदिनु। ओ नमस्ते, ल आऊ आऊ यहाँ आऊ।
ढोकिदियो भन्नु।
ल नआउने भए म जान्छु। ल अब चाहिँ लगभग लगभग हाम्रो घुमघाम चाहिँ अब सकिन लाग्यो। अब चाहिँ एउटा दुइटा फोटोहरू सुट गर्ने नै छ हामी। ल सम्झे अलिकति आउनु
ल हाम्रो जङ्गे मामा, जङ्गे मामाको घर
अलिकति
बबाल धमायो यार।
कसैलाई होइन दिमाग खराब हुन्छ भने अजिरकोटको डाँडामा आएर मन्दिरमा एकदम दिमाग फ्रेस गर्न सकिन्छ है। ल ल त्यस यो चाहिँ यसरी यसरी राख्नुपर्छ अरे है टक्क।
जङ्गे मामा ढोक फोटो खिचिदियो बबाल धमा। 1 2 3 4 5।
हजुर मलाई नै थाहा छैन, म त झन् यत्तिकै राखेको हो भिडियोमा मात्रै
त्यसै चार पाँचवटा छ, अब यो गरेर धेरै हुन्छ।
हो। अब के अरे अजिरको डाँडा पनि हामी घुम्न भ्याइसक्यौँ। अब चाहिँ हामी लगभग लगभग अब चाहिँ हामी घरतिर फर्किने बेला पनि भइसक्यो। अब एकैछिनमा चाहिँ पानी पर्न नि सक्छ यहाँ, त्यही भएर अब चाहिँ मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अब अर्को भिडियोमा जङ्गे मामासँग फेरि पनि भेटौँ ल। ओके, बाई बाई सबैलाई।